भयो कि भएन? त्यसरी लार्ज स्केलको हामी जुन जेनेरेटर युज गर्दा चाहिँ त्यसमा त्यो म्याग्नेट राख्दा चाहिँ त्यसको वेट एकदमै ज्यादा हुन्छ। अब हाइड्रो पावर कहाँ छ भन्दा हाम्रो अगाडि छ। यो कहाँ छ थाहा छ तिमीहरूलाई? इनर्जी धेरै भयो, वाटर इनर्जी भयो भन्दैमा सिधै पानी लिएर खनाउन मिल्यो त? यसको लागि हामीलाई के चाहिन्छ भन्दा यहाँ अर्को एउटा पार्ट पनि जोड्नुपर्छ, हामी जुनलाई रनर भन्छौँ। रनर भनेको अथवा तिमीहरूले बुझ्दाखेरि चाहिँ टर्बाइन भन्ने सुनेछौ, टर्बाइनलाई गर्नु पऱ्यो है। अब यहाँनिर हामी टर्बाइन युज गर्छौँ अथवा तिमीहरू गाउँघरको मान्छे छौ, घट्ट भन्ने थाहा छ कि छैन? जुन हामी गाउँघरमा कुटानी किसानीको लागि चलाउँछौँ, त्यसको तलपट्टि के हुन्छ? त्यसलाई हामी भन्छौँ थाली। के भन्छ?
त्यसलाई चाहिँ हामीले कुचालक भन्छ। यसको डेफिनेसनमा तपाईँहरू लेख्नुहुन्छ भनेपछि कुनै पनि वस्तु पदार्थ सकिँदैन है। डेली देखिरहेको कुचालकहरू के के छन् भन्ने कुरा है। जस्तै हामीले तपाईँ देखिरहेको हुन्छ सुकेको काठ भन्छौँ नि हामी है। सुकेको काठले के काम गर्यो? कुचालकको काम गर्यो है। अनि हामीले इन्सिडेन्टहरू तपाईँहरूको हामी छेउछाउतिर अथवा हाम्रो समाजमा के भइरहेको हुन्छ भन्दाखेरि होइन, मान्छेहरू तारसँग कहिलेकाहीँ होइन करेन्ट लाग्यो भन्छौँ है। करेन्ट लागिसकेपछि हान भनेपछि है, तर सुकेको काठले गएर छुट्याउ भनेपछि है, त्यो पनि सुकेको काठहरूमा के हुन्छ भन्दाखेरि त्यसले चाहिँ करेन्ट प्रवाह गर्न सक्दैन कि है। सुकेको काठ है, सुकेको काठहरू है। अब प्लास्टिकहरू पनि हेर्छ है, प्लास्टिकहरू है। अब हेर वालहरू भयो है, सिम्पल है। हाम्रो वालहरू ढुङ्गा यिनीहरू चाहिँ प्रायः कुचालकतिर गयो है। कुचालक र सुचालक बुझ्नु पऱ्यो है हामीले मेन भनेको।